फ्रेन्ड्स, आज चाहिँ हामीले क्लास 11 को नोमेनक्लेचर अफ अर्ग्यानिक कम्पाउन्ड भन्ने एउटा च्याप्टर छ। त्यो च्याप्टरमा आधारित भएर अर्ग्यानिक कम्पाउन्डलाई कसरी नाम दिने, आइयुपिएसी रुलहरू कसरी फलो गर्ने अनि त्यस्तै कुराहरू सबै डिस्कस गर्छौँ र रिपिटेड क्वेसनहरू पनि सल्भ गर्छौँ। जस्तै आइयुपिएसीबाट सोधेको, जस्तै कुन कुन कम्पाउन्डहरूको नाम लेख भनेर भन्छ नि, हो त्यस्तो क्वेसनहरू पनि सल्भ गर्छौँ। अनि आजको यस भिडियोमा चाहिँ मेन फोकस भनेको चाहिँ हामीले नेमिङलाई नै दिएको छौँ होइन। अनि अगाडिको भिडियोहरूमा चाहिँ अब अगाडिको टपिकहरू पनि डिस्कस गर्नुपर्छ। सुरुमा यो किन चाहिन्छ त भन्दाखेरि, आइयुपिएसी नोमेनक्लेचर किन चाहिन्छ भन्दाखेरि कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई स्पेसिफिकली चिन्नको लागि चाहिन्छ क्या। जस्तै हामीले आइयुपिएसी नेम फलो गरेर कुनै पनि अर्ग्यानिक कम्पाउन्डलाई हामीले नाम दिइसकेपछि त्यो कम्पाउन्डको नाम हेरेर त्यसको स्ट्रक्चर बनाउन सक्छौँ क्या हामीले। अनि स्ट्रक्चर थाहा भइसक्ने बित्तिकै त्यसको प्रोपर्टिजहरू पनि थाहा हुन्छ, सब कुरा थाहा हुन्छ। त्यही भएर चाहिँ यो नोमेनक्लेचर एकदम इम्पोर्टेन्ट छ। अब जस्तै कमन नेमिङ मात्रै युज गऱ्यौँ भने चाहिँ नि सर्टेन रिजनको लागि मात्रै त्यो कमन नेमिङ काम गर्छ क्या। जस्तै अमेरिकामा एउटालाई केही भन्ला, त्यस्तो भन्ला होइन, त्यो भन्दाखेरि त्यो चाहिँ वर्ल्ड वाइड रूपमा काम दिँदैन। तर आइयुपिएसी सिस्टम भनेको वर्ल्ड वाइड रूपमै काम दिन्छ। त्यही भएर चाहिँ यो एकदम इम्पोर्टेन्ट छ। त्यही भएर ढिलो नगरिकन हामी भिडियो स्टार्ट गरौँ। अब खासमा चाहिँ यो नोमेनक्लेचर कसरी युज गर्ने भन्ने कुरा आउँछ क्या। अब नोमेनक्लेचर युज गर्ने तरिका भनेको यस्तो छ। जस्तै सुरुमा वर्ड रुट हुन्छ, वर्ड रुट हुन्छ, त्यस पछाडि आउँछ पछाडिपट्टि, त्यसको पछाडिपट्टि आउँछ अब सफिक्स हुन्छ, त्यसको सफिक्स हुन्छ। सफिक्स पनि दुई खालको हुन्छ, एउटा प्राइमेरी र एउटा सेकेन्डरी हुन्छ। एउटा प्राइमेरी हुन्छ, एउटा सेकेन्डरी हुन्छ। अब यहाँ आएर प्रिफिक्स हुन्छ, अब यहाँ आएर चाहिँ प्रिफिक्स आउँछ अगाडिपट्टि हो। अब हामीले चाहिँ यो युज गरेर चाहिँ हामीले चाहिँ कुनै पनि कम्पाउन्डको नेम दिनुपर्छ क्या, यसरी दिनुपर्छ। अब जस्तै अब हामी तपाईँहरू सोच्दै हुनुहुन्छ होला वर्ड रुटमा चाहिँ के होला, प्राइमेरी सफिक्स भनेको चाहिँ के होला, सेकेन्डरी सफिक्स भनेको चाहिँ के होला भनेर तपाईँहरू सोच्नुहुन्छ होइन। अब यो स्पेसिफिक छ क्या, प्राइमेरी सफिक्सहरू यो आयो भने चाहिँ यसलाई चाहिँ प्राइमेरी सफिक्सको रूपमा लिने, यो त्यो आयो भने चाहिँ सेकेन्डरी सफिक्सको रूपमा लिने भन्ने कुरा हुन्छ। अब जस्तै एउटा सिम्पल एक्जाम्पल लिउँ, जस्तै यहाँ आएर CH3, यहाँ आएर CH2 अनि यहाँ आएर OH छ अरे है। अब यो कम्पाउन्डको लागि हामीले नाम दिनु पर्यो अरे। अब यो नाम दिँदाखेरि सुरुमा हामीले चाहिँ कतिवटा कार्बन छ भनेर हेर्नुपर्छ क्या। अथवा यहाँ धेरै अर्को कार्बन पनि यहाँ सेकेन्डरी अर्को ठाउँमा प्राइमेरी ठाउँमा जोडिएको छ भने चाहिँ यसलाई अर्को तरिकाले लङ्गेस्ट चेन बनाउनुपर्छ। अहिले त लङ्गेस्ट चेनै छ होइन, लङ्गेस्ट चेनै छ। अब यसलाई हेर्नुपर्छ क्या, कसरी चाहिँ यसको नाम दिउँ भनेर। सुरुमा सीलाई हेर्नुपर्छ, मतलब कार्बन एटम कतिवटा छ भनेर हेर्नुपर्छ। एउटा दुईवटा छ, दुईवटा छ भने मिथ इथ हुन्छ होइन, इथ भइगयो। अब यहाँ हेर्नु त बोन्डहरू त सबै एउटा मात्रै बोन्ड छ, दुईवटा थियो भने यहाँ डबल बोन्ड आइहाल्थ्यो क्या। त्यही भएर एउटा मात्रै बोन्ड छ भने एएन हुन्छ, यहाँ आएर एएन अथवा यहाँ आएर हुन्छ नि, जस्तै एएन, एएनई, इएनई र वाइएनई हुन्छ नि त। अब यस्तो हुन्छ, यहाँ आएर यो एएनई आइसकेको, यो ई किन नलेखेको भन्दाखेरि यहाँ पछाडि अब अल्कोहल ग्रुप आएको छ। अब अल्कोहल ग्रुप आउँदा ओए लेख्नुपर्छ नि, दुईवटा उयो हुँदैन क्या एकैचोटि, भवेल साउन्ड आउँछ नि त, ई एइआइओयु, ई पनि भवेल साउन्ड हो, अनि यो ओ अल्कोहल आउँदाखेरि ओ आउँछ, यो ओ पनि भवेल हो क्या, दुईवटा भोवेल साउन्ड एकैचोटि हुँदैन, त्यही भएर मैले यो ई नलेखेको हो। यस्तो कुराहरू पनि जान्नुपर्छ क्या हामीले। अब यति कुरा नर्मल कुरा त भइगयो होइन। अब हामी चाहिँ मेन कुरामा जाऊँ, के के हुन्छ सबै रुलहरू सबै हेरौँ ल, सफिक्सहरू के के हुन्छ, प्रिफिक्सहरू के के हुन्छ, वर्ड रुट के के हुन्छ भनेर हेरौँ। अब जस्तै हामी चाहिँ सुरुमा यो वर्ड रुटबाट जाऊँ। अब जस्तै एउटा मात्रै कार्बन छ भने मिथ, दुईवटा कार्बन छ भने इथ, तिनवटा कार्बन छ भने प्रोप, चारवटा कार्बन छ भने बट, अनि पाँचवटा कार्बन छ भने पेन्ट, छवटा छ भने हेक्स, सातवटा छ भने हेप्ट, आठवटा छ भने अक्ट, 9 छ भने नन, 10 छ भने डेक, 11 छ भने अन्डर डेक। अब यति यतातिर काम लाग्दैन, यो 7 8सम्म मात्रै काम लाग्ने हो होइन। र पनि 11 छ भने अनडेक, 12 छ भने डुडेक, 13 छ भने ट्राइडेक, 14 छ भने टेट्राडेक भनेर युज गर्छौँ होइन। यो कुरा त भइगयो। अब त्यस पछाडि हाम्रो के के थियो अरे, हाम्रो सुरुमा आएर प्रिफिक्स थियो, त्यस पछाडि प्रिफिक्स पछाडि वर्ड रुट थियो, वर्ड रुट, त्यस पछाडि भनेको प्राइमेरी सफिक्स, अनि त्यस पछाडि सेकेन्डरी सफिक्स होइन। अब हामी चाहिँ वर्ड रुट हामीले हेरिसक्यौँ होइन, यो वर्ड रुट हेरिसक्यौँ। अब हामी प्राइमेरी, अब एएनई इएनईतिर जाऊँ प्राइमेरीमा।
अब जस्तै यहाँ आएर एउटा मात्रै बोन्ड छ, कार्बन कार्बन बिचमा एउटा मात्रै बोन्ड छ भने एएनई युज गर्नुपर्छ। दुईवटा बोन्ड आएको छ भने इएनई युज गरिहाल्नु पऱ्यो, तिनवटा बोन्ड आएको छ भने वाइएनई। यति कुरा मात्रै छैन है यसमा। अब जस्तै कुनै पनि कम्पाउन्डमा यस्तो पनि हुन्छ क्या, कुनै कुनै कम्पाउन्ड अब जस्तै यहाँ आएर सी डबल बोन्ड अनि सी अनि यहाँ फेरि दुईवटा डबल बोन्ड अनि सी अनि यस्तो खालको पनि हुनसक्छ क्या। यहाँ आएर चाहिँ अब यहाँ आएर यच दुईवटा, यहाँ आएर भइहाल्यो, यहाँ आएर यच दुईवटा, यस्तो खालको पनि कम्पाउन्ड हुन्छ क्या। अब दुईवटा इएनई बोन्ड छ भने चाहिँ त्यसको लागि चाहिँ के लेख्ने त भन्दाखेरि डाइइन लेख्नुपर्छ क्या, डाई इएनई इन लेख्नुपर्छ। अब यहाँ आएर कति कति नम्बर प्लेसमा छ भनेर त यतापट्टि लेख्नै पर्यो, दुईवटा इएनई चाहिँ कुन कुन प्लेसमा छ। जस्तै यहाँ आएर अहिले हेर्ने भने 1 2 2, 1 र 2को प्लेसमा छ भनेपछि 1 एन्ड 2 लेख्ने, यसरी लेख्ने हो क्या। बुझ्नुभयो तपाईँहरूले मैले के भन्न खोजेको थिएँ? यसरी डाइइन दुईवटा छ नि त, दुईवटा इएनई आयो नि त। जस्तै तिनवटा इएनई आयो भने ट्राई लेख्नुपर्छ, ट्राई इन। अब तपाईँहरूले यो प्राइमेरी सफिक्स पनि अलिअलि बुझ्नुभयो जस्तो लाग्यो मलाई होइन। त्यस पछाडि जब अब हामी सेकेन्डरी सफिक्समा, सेकेन्डरी सफिक्स मैले चाहिँ यहाँ आएर चाहिँ मोस्ट इम्पोर्टेन्ट मोस्ट रिपिटेड तपाईँहरूको लागि चाहिँ होइन यसो छानेर मोस्ट इम्पोर्टेन्ट जान्नै पर्ने कुराहरू चाहिँ लिएर आएको छु मैले होइन। अब यति मात्रै भिडियो हेरेर मात्रै पनि एक्जाम प्रिपेयर्ड चाहिँ हुँदैन क्या। तपाईँहरूले जति धेरै प्र्याक्टिस गर्नुभयो नि त्यति धेरै जान्ने चाहिँ हुन्छ होइन। जति धेरै गर्नुभयो त्यति धेरै तपाईँहरूलाई कन्फिडेन्ट बढ्छ अनि गर्ने हो। यति मात्रै हेरेर चाहिँ हुँदैन है यो नोमेनक्लेचर। यो चाहिँ जस्ट कन्सेप्ट क्या, कसरी युज गर्ने, के के युज हुन्छ सफिक्स, त्यस्तो जान्नको लागि मात्रै हो। तर त्यही भएर जति धेरै तपाईँहरू हेर्नुहुन्छ नि, सुरुमा कसलाई पनि आउँदैन नि, कहाँ मलाई पनि कहाँ आएको थियो त, मलाई त खासमा भन्नुपर्दाखेरि मलाई 11मा नोमेनक्लेचर मजाले गर्नै आउँदैन थियो क्या, हल्का बेसिक हुन्छ नि, बेसिक मात्रै आउँथ्यो क्या। जब म 12मा पुगेँ अनि नोमेनक्लेचर ए चाहिने रहेछ भनेर थाहा पाएँ नि त, अनि त्यहाँदेखि मैले चाहिँ आफै फोकस गरेँ अनि 12मा मैले तानिहालेँ। मैले अब पहिले पहिले त तपाईँहरूलाई थाहा थियो थाहा थिएन, यो अर्ग्यानिकको नोमेनक्लेचर नगर्दाखेरि पनि फुल एटेम्प गर्न सकिन्थ्यो क्या, अथवा अर्ग्यानिकको केही नगरिकन पनि फुल एटम गर्न सकिन्थ्यो। त्यही भएर मैले चाहिँ अर्ग्यानिकमा ध्यानै दिएको थिइनँ क्या 11मा, 12मा आएपछि मात्रै ध्यान दिएको। खासमा त अर्ग्यानिक एकदम सजिलो हुँदो रहेछ भन्ने कुरा चाहिँ थाहा पाइयो पनि, तर 12मा चाहिँ एकदम गाह्रै छ होइन। गाह्रो त त्यस्तो गाह्रो पनि होइन, त्यस्तो गाह्रो भन्नु हुँदैन, सजिलै छ होइन। अब हामी यहाँ सेकेन्डरी सफिक्समा जाऊँ। अब अल्कोहल छ, सपोजको लागि यहाँ आएर ओएच ग्रुप आयो भने, कुनै पनि कम्पाउन्डमा ओएच ग्रुप आयो भने चाहिँ त्यसलाई चाहिँ ओएल सफिक्स दिनुपर्छ। अब जस्तै अल्डिहाइडलाई सिएचओ ग्रुप भन्नुपर्छ हामीले। सिएचओ ग्रुप आयो भने चाहिँ ए अल्डिहाइड रहेछ है भनेर बुझ्नुपर्छ, अल्डिहाइडलाई एएल हो। अब सिएचओ ग्रुप कहिले पनि यस्तो सिम्पल तरिकाले आउँदैन क्या, यस्तो घुमाइ फिराइ आउँछ नि, हेर्नुपर्छ हामीले। सी डबल बोन्ड यच छ भने पनि सिएचओ रहेछ भनेर बुझ्नुपर्छ क्या हामीले। बुझ्नुभयो तपाईँहरूले मैले के भन्न खोजेको? त्यस्तो हुन्छ। जस्तै किटोन ग्रुप आयो भने किटोन ग्रुप भनेको सिओ ग्रुप हो। अब जस्तै मैले यहाँ आएर अगाडि ड्यास दिएको छु नि, यो अगाडि ड्यास चाहिँ किन यहाँ चाहिँ अरू कम्पाउन्ड अल्काइल ग्रुप आएर जोडिने हो क्या। अब अल्काइल ग्रुप भनेको चाहिँ के हो तपाईँहरूलाई थाहा नै छैन। जस्तै एउटा मिथेन छ नि, मिथेन हेर्नु त, मिथेन भनेको कस्तो भन्नु त, CH4 भनेको मिथेन हो कि होइन भन्नु त। यो CH4मा एउटा यच हटाइदिउँ भने CH3 हुन्छ, अनि यहाँ आएर एउटा बोन्ड रह्यो नि त, हो यसलाई चाहिँ अल्काइल ग्रुप भनिन्छ क्या। यही ग्रुप चाहिँ ओएच आएर जोडियो भने चाहिँ यो चाहिँ मिथेनल भयो क्या, अल्कोहल भयो, मिथेनल अल्कोहल भयो क्या। अब जस्तै यहाँ आएर कस्तो छ भनेपछि C2H6 छ। C2H6 भनेको त के हो भन्नु त, इथेन हो कि होइन भन्नु त, इथेन हो नि त। जस्तै इथेनबाट मैले एउटा हाइड्रोजन हटाइदिएँ अरे क्या, C2H5 बनाइदिएँ। अब C2H5, अब यहाँ एउटा बोन्ड रह्यो नि त, यो बोन्डमा आएर चाहिँ अब जस्तै यहाँ आएर चाहिँ सिएचओ ग्रुप आएर गयो भने चाहिँ यो चाहिँ इथानल भयो क्या। कस्तो भयो? इथेनल भयो। सिएचओ ग्रुप भनेको त अल्डिहाइड हो नि त, अल्डिहाइड आएर जोडियो भनेपछि एएल जोड्नु पऱ्यो नि त, यहाँ एएल जोडेको त्यस्तो हुन्छ। यो चाहिँ भनेको अब अल्काइल ग्रुप भयो क्या। अब यो अल्काइल ग्रुपको नाम चाहिँ मिथाइल हो, यसको नाम चाहिँ अब इथाइल भयो क्या। बुझ्नुभयो तपाईँहरूले के भन्नु खोजेको मैले? यही हो, यसलाई नै भन्छ आर भन्छ क्या, यसलाई चाहिँ आर भनेर डिनोट गरिन्छ। यो भयो होइन। अब जस्तै यो किटोन ग्रुप भयो, अब यहाँ आएर चाहिँ यस्तो आएर बस्ने हो क्या, आर आर आएर बस्ने हो। अब यसमा अब C2H5 आउँछ कि CH3 आउँछ कि के आउँछ अब त्यो थाहा हुँदैन हामीलाई चाहिँ। अब त्यस्तो आयो आउँछ, त्यसलाई त्यस्तो आयो भने चाहिँ ओएनई लास्टमा सफिक्स ओएनई हुन्छ, सेकेन्डरी सफिक्स। अब जस्तै कार्बोक्सिलिक एसिड आयो, कार्बोक्सिलिक एसिड भनेको COOH अथवा सी डबल बोन्ड OH यस्तो आयो भने पनि कार्बोक्सिलिक एसिड रहेछ, अनि त्यसको सेकेन्डरी सफिक्स चाहिँ ओइक हुँदो रहेछ, ओइक एसिड हुँदो रहेछ भनेर बुझ्नु पऱ्यो। जस्तै अब इस्टर आउँछ, इस्टर भनेको COO, अब यता पनि त आर हुनसक्छ नि त होइन, यस्तो हुन्छ हुन चाहिँ।
सिओओ अनि अगाडि पछाडि आरआर त्यस्तो आयो भने चाहिँ त्यसलाई चाहिँ ओएट लेख्नुपर्छ, इस्टर आयो भने चाहिँ। अब यसलाई चाहिँ यस्तै भनेर नआउन पनि सक्छ नि, सी डबल बोन्ड अनि ओ यसरी पनि आउन सक्छ, यो तरिकाले पनि आउन सक्छ होइन। यो आयो भने पनि ए इस्टर रहेछ भनेर बुझ्नु पऱ्यो। जस्तै सिओ अनि यतापट्टि चाहिँ NH2 group आयो भने चाहिँ यो चाहिँ ए एमाइड रहेछ भनेर बुझ्नुपर्छ। सिओ अनि एमाइड, अब सिओ भनेर पनि कहिलेकाहीँ त्यसरी नै आउँछ, आउँदैन क्या, सी डबल बोन्ड अनि NH2 भनेर यसरी आउने हो। त्यस्तो आयो भने चाहिँ एमाइड रहेछ है भनेर बुझ्नुपर्छ क्या हामीले। अब जस्तै एमाइन हुन्छ अर्को, एमाइन भनेको चाहिँ सिओ हटेर NH2 मात्रै आयो भने चाहिँ एमाइन हो। अब एमाइन यहाँ आएर एमाइनलाई चाहिँ एमाइनै हुन्छ यसको चाहिँ सेकेन्डरी सफिक्स। यति भइगयो होइन सेकेन्डरी सफिक्सको कुरा। यो कुरा चाहिँ स्क्रिनसट हान्नुहुन्छ कि के गर्नुहुन्छ होइन, यसो पढ्नु पऱ्यो क्या तपाईँहरूले अब यो कुरा चाहिँ। अब सेकेन्डरी सफिक्सको कुरा त गऱ्यौँ हामीले होइन। अब हामी प्रिफिक्सको कुरा गरौँ। प्रिफिक्समा चाहिँ अब जस्तै मैले चाहिँ मोस्ट इम्पोर्टेन्ट क्वेसन मतलब मोस्ट इम्पोर्टेन्ट प्रिफिक्सहरूलाई मात्रै लिएर आएको छु। मोस्ट इम्पोर्टेन्ट प्रिफिक्सहरू चाहिँ के के रहेको छ त भन्दाखेरि जस्तै कुनै पनि कम्पाउन्डमा चाहिँ यफ आयो अरे त्यसको अगाडि चाहिँ अब फ्लोरो अल्केन अथवा फ्लोरोमिथेन, क्लोरोमिथेन, यस्तो तरिकाले चाहिँ हामीले भन्नुपर्छ क्या। भन्दाखेरि क्लोरो चाहिँ अगाडि राख्नु पर्यो। अब जस्तै यस्तो यति कम्पाउन्ड आयो भने चाहिँ जहिले पनि अगाडि, जस्तै यफ आयो भने फ्लोरो, सिएल आयो भने क्लोरो, बिआर आयो भने ब्रोमो, NO2 आयो भने नाइट्रो, CH3 आयो भने मिथाइल, C2H5 आयो भने इथाइल। हो यो चाहिँ सबै प्रिफिक्सहरू हुन् क्या। अब जस्तै यस्तो आयो अरे, कस्तो आयो भन्दाखेरि CH3 CH2 Cl आयो अरे क्या। अब यहाँ त अब क्लोरिन आयो नि त, क्लोरिन आउनु भनेको त सिएल आउनु हो नि त, यो सिएल आएको हो नि त। भनेपछि यसको नाम चाहिँ के हो त भन्दाखेरि मिथ इथ हो। भनेपछि इथ भइगयो, इथ इथ। यहाँ आएर एउटा मात्रै खालको बोन्ड छ, एउटा मात्रै बोन्ड छ भने एएन आइहाल्यो, एएनई नै आयो। अब यो क्लोरिन छ, क्लोरिन आयो भने चाहिँ यहाँ चाहिँ क्लोरो आयो क्या। अब क्लोरोइथेन रहेछ भनेर बुझ्नु पऱ्यो क्या। यो चाहिँ यसरी यो हुन्छ, यस्तो चाहिँ यो भयो। अब खासमा अब आइयुपिएसी नेम अनुसार चाहिँ हामीले कसरी युज गर्नुपर्छ त भन्दाखेरि कुनै पनि नोमेनक्लेचर दिँदाखेरि सुरुमा प्रिफिक्स, त्यस पछाडि वर्ड रुट, त्यस पछाडि प्राइमेरी सफिक्स, त्यस पछाडि सेकेन्डरी सफिक्स। अब यो युज गर्दाखेरि पनि ध्यान राख्नुपर्ने कुराहरू चाहिँ यति हुन् क्या। सुरुमा लङ्गेस्ट चेन भएको छ कि छैन, कार्बन काउन्ट गर्दाखेरि लङ्गेस्ट चेन हुनुपर्छ, त्यो त भइगयो होइन। अनि कन्सिडरिङ अल ग्रुप, सबै ग्रुप त्यहाँ आएर जस्तै यहाँ आएर यहाँ त क्लोरिन मात्रै छ होइन, कहिलेकाहीँ चाहिँ अब यहाँ आएर ओएल पनि त आउन सक्छ, मतलब ओएच पनि त आउन सक्छ यहाँ आएर, कहिलेकाहीँ यहाँ आएर अर्को CH3 group पनि त आउन सक्छ। हो यो सबै ग्रुपहरूलाई कन्सिडर गर्नुपर्छ, कुनै ग्रुपलाई पनि छोड्नु भएन। Naming all prefix and suffix भनेको छ, सबै सफिक्स र प्रिफिक्सहरूलाई नेम दिनुपर्छ, त्यो त तपाईँहरूलाई थाहा नै छ होइन। एरेन्ज इन अल्फाबेटिकल अर्डर। अब जस्तै दुईवटा आयो क्या, दुईवटा, अब दुईवटा प्रिफिक्स आयो, जस्तै कुन कुन आयो भने फ्लोरिन पनि आयो, क्लोरिन पनि आयो क्या, दुइटै। यो यतातिर यफ पनि आयो, सिएल पनि आयो अरे सपोजको लागि आयो भने के चाहिँ गर्ने त भन्दाखेरि यो दुइटाको अल्फाबेट अर्डर हेर्नुपर्छ, कुन चाहिँ सुरुमा छ भनेर। अब जस्तै यहाँ त सी सुरुमा आउँछ नि त, त्यही भएर सुरुमा क्लोरो अनि फ्लोरो हाल्नुपर्छ क्या, दुइटै आयो भने क्लोरो फ्लोरो इथेन हुन्थ्यो यति थियो भने चाहिँ सपोजको लागि क्लोरो फ्लोरो क्लोरो कहिले पनि हुँदैन थियो। जस्तै अब यो ब्रोमिन र क्लोरिन आएको थियो भने चाहिँ ब्रोमो क्लोरो हुन्थ्यो, सुरुमा चाहिँ ब्रोमो आउँथ्यो क्या, किन भन्दाखेरि बी त अल्फाबेटमा सुरुमा आउँछ नि त। हो यस्तो कुरा पनि हुन्छ, यस्तो कुरालाई पनि ध्यान दिनुपर्छ होइन। यति कुरा त तपाईँहरूले बुझिहाल्नुभयो होइन। त्यस पछाडि अब चाहिँ हामी एक्जाम्पलमा जाऊँ, क्वेसन सोधेको क्वेसनहरू चाहिँ सल्भ गरौँ है त। अब सुरुमा चाहिँ हामी बेसिक एक्जाम्पलबाट जाऊँ ल। बेसिक एक्जाम्पल भनेपछि यहाँ आएर के छ भन्नु त, सुरुमा मैले के भनेको थिएँ, प्रिफिक्स, वर्ड रुट अनि प्राइमेरी सफिक्स अनि सेकेन्डरी सफिक्स भनेको थिएँ नि त, सेकेन्डरी सफिक्स भनेको थिएँ होइन। यो कुरामा जानुपर्छ, सुरुमा वर्ड रुटमा जानुपर्छ, वर्ड रुटबाट स्टार्ट गर्नुपर्छ। यहाँ आएर कतिवटा सी छ भन्नु त, एउटा दुईवटा तिनवटा, तिनवटा भनेपछि मिथ इथ प्रोप हो कि भन्नु त, प्रोप भयो, पिआरओपी प्रोप। सिङ्गल बोन्ड छ एएन मात्रै, फेरि कार्बनको सिङ्गल बोन्ड हेर्ने नि, यसको सिङ्गल, यो डबल बोन्ड होइन नि, कार्बनको चाहिँ सिङ्गल बोन्ड हेर्ने हो। पिआरओपी प्रोप एएन भइगयो होइन, सिङ्गल बोन्ड भनेपछि एएन। अब यहाँ आएर के छ भन्नु त, सिएचओ ग्रुप छ, सिएचओ ग्रुप हुनु भनेको यो चाहिँ अल्डिहाइड हो भनेपछि यहाँ आएर चाहिँ एएल आयो भनेपछि प्रोप्यानल रहेछ भनेर बुझ्नु पऱ्यो। अब यहाँ आएर चाहिँ मैले वान किन लेखिनँ, यस्तो हो खासमा चाहिँ पिआरओपी प्रोप। अब यहाँ आएर जस्तै एएन अनि यहाँ आएर चाहिँ एएल त फर्स्टमा छ नि त, 1 2 3 गर्ने, अनि यहाँ त फर्स्ट कार्बनमा छ, त्यही भएर चाहिँ 1 अनि एएल यसरी पनि मान्छेहरूले लेख्छन्। अब फर्स्ट नै छ भने चाहिँ यो 1 लेखिराख्नु जरुरी छैन क्या, त्यही भएर प्रोप्यानल डाइरेक्ट लेख्दा भइगयो।
यो कुरा बुझ्नुभयो कि भएन भन्नु त? अब त्यस पछाडि अर्को यो हेरौँ त, यसमा के छ? मिथ इथ प्रोप बट। अब तर हेर्नु है, काउन्ट गर्दाखेरि यताबाट काउन्ट गर्दाखेरि पनि 4 आउँछ, 1 2 3 4, चारवटा छ। यताबाट काउन्ट गर्दाखेरि पनि 1 2 3 4, जताबाट काउन्ट गर्दाखेरि पनि चारवटै कार्बन छ। तर कुन काउन्ट चाहिँ राइट हो त भन्दाखेरि माथिको काउन्ट राइट हो कि मुनिको जस्तो लाग्छ तपाईँलाई? मुनिको चाहिँ राइट हो। किन भन्दाखेरि जुन फङ्सनल ग्रुप छ सिओओएच, यो चाहिँ लिस्ट नम्बर अफ कार्बन एटममा कनेक्ट हुनुपर्छ क्या रुल अनुसार। त्यही भएर चाहिँ यो मुनिको चाहिँ राइट हो, माथिको रङ हो। त्यही भएर मुनिको अनुसार चाहिँ अब जस्तै गनौँ है त, 1 2 3 4, 4 छ भने meth eth prop but but आयो, ब्युट आयो। त्यस पछाडि सिङ्गल बोन्ड छ, एएन छँदैछ। त्यस पछाडि अब यो कार्बोक्सिलिक एसिड हो, सिओएच भनेको कार्बोक्सिलिक एसिड हो। त्यही भएर कार्बोक्सिलिक एसिड आयो भने चाहिँ ओइक एसिड हो, भनेपछि ओआइसी ओइक एसिड लेख्ने, भनेपछि ब्युटानोइक एसिड रहेछ भनेर बुझ्यो क्या। बुझ्नुभयो तपाईँहरूले कसरी गरेँ मैले? यहाँ फेरि 1 किन लेखिनँ भन्दाखेरि यो 1 अलरेडी 1मै छ नि त, त्यही भएर चाहिँ 1मा 1 लेखिराख्नु पर्दैन क्या, त्यही भएर गरेको। अब जस्तै यो हेरौँ है त, यसमा पनि कार्बन काउन्ट गर्ने तरिका 1 2 3 छ, यताबाट पनि 1 2 3 हुन्छ, 1 2 3 हुन्छ, यताबाट पनि 1 2 3, दुइटै लङ्गेस्ट चेन 3 रहेछ भनेर बुझ्यो होइन। तर कुन चाहिँ काउन्ट राइट हो त भन्दाखेरि यतापट्टि ओएच भनेपछि अल्कोहल ग्रुप सबसे नजिकै कार्बन एटममा यताबाट पर्छ क्या, 1बाट यताबाट गऱ्यौँ भने चाहिँ सबसे नजिकै यहाँ पर्छ, त्यही भएर चाहिँ यो चाहिँ राइट हो, त्यही भएर चाहिँ मुनिको चाहिँ राइट भयो। भनेपछि हाम्रो यो यसको नाम चाहिँ के हुन्छ भन्नु त? मिथ इथ प्रोप भनेपछि प्रोप भइहाल्यो, प्रोप सिङ्गल बोन्ड एउटा दुईवटा तिनवटा बोन्ड भनेपछि यसमा के हुन्छ? सिङ्गल बोन्डमा भनेको एएनई हुन्छ, एएन लेखौँ। त्यस पछाडि ओएच भनेको चाहिँ के हो? अल्कोहल ग्रुप हो। अल्कोहल ग्रुपमा त ओएल लेख्छौँ हामीले, ओएल भइगयो। मैले फेरि यहाँ आएर किन 1 लेखिनँ भन्नु भन्दाखेरि यो 1मै छ नि त, त्यही भएर चाहिँ मैले 1 लेखिराखिनँ है। यो त सिम्पलेस्ट एक्जाम्पल भयो होइन, सिम्पलेस्ट पनि सिम्पलेस्ट, अति सिम्पलेस्ट एक्जाम्पल भयो। अब चाहिँ हामी क्वेसन आएको क्वेसन गरौँ है त, मतलब क्वेसन सोधेको क्वेसनहरू सल्भ गरौँ। अब यहाँ हेरौँ न, यो कसरी यसो हेर्दै हेरेँ कसरी चाहिँ लङ्गेस्ट चेन, कुन चाहिँ लङ्गेस्ट चेन होला त? 1 2 3 यसरी गर्दा पनि भयो, 1 2 3 यसरी गर्दा पनि भयो, 1 2 3 जसरी गर्दा पनि तिनै हुन्छ। त्यही भएर एउटा तरिका लिउँ, 1 2 3 लिउँ, यो 3 लिउँ होइन। मिथ इथ प्रोप, प्रोप भइहाल्यो, पिआरओपी प्रोप। अब यहाँ आएर सिङ्गल बोन्ड छ, एएन मात्रै भएको, एएन अहिले एकछिनमा लेखौँ न, छ भने प्रोप भयो होइन। त्यस पछाडि अब हेरौँ है त, यो यसको कुरा त हामीले गरिसक्यौँ। अब यो र यो कुरा रह्यो, यो र यो भनेको त के हो? मिथाइल ग्रुप हो, मिथाइल ग्रुप हो। मिथाइल ग्रुप भनेको त प्रिफिक्स हो क्या, प्रिफिक्स हो मिथाइल ग्रुप भनेको। त्यही भएर मिथाइल ग्रुप रहेछ। कतिवटा मिथाइल ग्रुप रहेछ? एउटा दुईवटा मिथाइल रहेछ। कुन कुन ठाउँमा रहेछ? 2 भन्ने ठाउँमा रहेछ। 2 2 डाइमिथाइल, दुईवटा मिथाइल हो नि त, डाइमिथाइल रहेछ। यहाँ मैले मिथाइल लेख्न खोजेको, 2 2 डाइमिथाइल प्रोपेन रहेछ भनेर बुझ्यो क्या यहाँ आएर चाहिँ। अब यसलाई चाहिँ कसरी लेख्ने? 2 2 डाइमिथाइल मिथाइल प्रोपेन, यसको नाम चाहिँ 2 2 डाइमिथाइल। यो चाहिँ हामीले सोध्न सक्ने क्वेसन हो है, यस्तो क्वेसन चाहिँ आउँछ नि एक्जाममा आउने चाहिँ। अब जस्तै यतापट्टि हेरौँ है त, अब यतापट्टि हेर्दाखेरि गनौँ मिथ इथ प्रोप, प्रोप भइगयो, पिआरओपी प्रोप। अब यहाँ आएर डबल बोन्ड छ भनेपछि डबल बोन्ड कति नम्बर कार्बनमा छ? डबल बोन्ड भनेको फर्स्ट कार्बनमै छ हो क्या भन त, यसमै छ नि त, त्यही भएर यो लेखिराख्नु 1 लेखिनु नराख्दा पनि हुन्छ, इएनई हो होइन हुन चाहिँ। अब ओएच ग्रुप भनेको के हो? ओएच ग्रुप भनेको अल्कोहल हो। अल्कोहल पनि फर्स्ट प्लेसमै छ भनेपछि फर्स्ट प्लेसको लागि चाहिँ हामीले यो 1 लेखिराख्नु पर्दैन भनेपछि प्रोपिनल रहेछ। यसको नाम चाहिँ के रहेछ त भन्दाखेरि प्रोपिनल रहेछ। अथवा यसलाई सिम्पलेस्ट अर्को तरिकाले लेख्ने भने चाहिँ यसरी लेख्दा पनि हुन्छ। यसमा चाहिँ पिआरओपी प्रोप, अनि यहाँ आएर 1 इएनई इन 1 इन 1 1 प्लेसमा छ यो डबल बोन्ड, त्यस पछाडि 1 प्लेसमै छ ओएल, यसरी लेख्दा पनि हुन्छ हुन चाहिँ। अब यसरी लेख्नुभन्दा यसरी लेख्दाखेरि चाहिँ अब जसरी लेख्दा पनि भयो यो होइन। त्यस पछाडि अब जाऊँ हामी यसमा जाऊँ। अब यसमा काउन्ट गरौँ त यसमा चाहिँ के हुन्छ त? जसरी भए पनि हाम्रो फङ्सनल ग्रुप चाहिँ लिस्ट नम्बर अफ कार्बनमा पार्नुपर्छ, त्यही भएर चाहिँ यताबाट गरौँ 1 2 3 छ होइन। 3 भनेपछि के हो? पिआरओपी प्रोप भइगयो। सिङ्गल बोन्ड छ भनेपछि एएन छँदैछ। लास्टमा अल्कोहल छ, फर्स्ट अल्कोहल भनेको फर्स्ट ग्रुपमा छ, त्यही भएर चाहिँ यहाँ आएर कसरी दिउँ? ओएलले यसरी डाइरेक्ट ओएल लेख्दा पनि भयो, प्रोप्यानल भइगयो होइन। त्यस पछाडि हाम्रो यो ग्रुप बाँकी रह्यो। यो ग्रुप भनेपछि 2 नम्बरमा मिथाइल ग्रुप रहेछ भनेपछि 2 मिथाइल लेखिदिने यहाँ आएर, भनेपछि 2 मिथाइल प्रोप्यानल रहेछ। यसको नाम चाहिँ के रहेछ त? 2 मिथाइल प्रोप्यानल रहेछ। यसरी गर्ने हो क्या नोमेनक्लेचर। अब यो क्वेसन हेरौँ त। यो क्वेसनमा के चाहिँ के रहेको छ भन्दाखेरि कतिवटा कार्बन छ सुरुमा गनौँ, 1 2 3। अब सबैमा फङ्सनल ग्रुप छ, जताबाट गन्दा पनि भयो। यसको चाहिँ फेरि 1 2 3 गर्ने भनेपछि 3 छ भनेपछि प्रोप भइगयो, प्रोप। अब सिङ्गल बोन्ड भनेपछि त एएन छ, एएन आइहाल्यो, एएनई नै लेख्दा पनि भयो, प्रोप्यान। त्यस पछाडि प्रोप्यान लेखौँ। अब त्यस पछाडि यहाँ फङ्सनल ग्रुप छ। फङ्सनल ग्रुप फेरि कतिवटा कार्बनमा छ? फङ्सनल ग्रुप 1 2 3मै छ भनेपछि 1 2 3मा चाहिँ फङ्सनल ग्रुप छ। कतिवटा फङ्सनल ग्रुप छ? एउटा, दुईवटा, तिनवटा छ भनेपछि ट्राइओल भयो क्या। यसमा चाहिँ ट्राई तिनवटा छ नि त, तिनवटा यो के हो? अल्कोहल, तिनवटा अल्कोहल रहेछ। कुन कुन प्लेसमा? 1 2 3 भन्ने प्लेसमा रहेछ। भनेपछि यसको नाम चाहिँ प्रोपेन 1 2 3 ट्रायल भयो होइन। अब लास्टमा हामी जाऊँ, यो जाऊँ। अब यसमा सुरुमा हामी यसमा त फङ्सनल ग्रुपै छैन होइन, त्यस भएर काउन्ट गरौँ, जताबाट काउन्ट गर्दा पनि भयो। 1 2 3 4, फोरवटा भनेपछि यहाँ आएर के हुन्छ? ब्युटी ब्युट भइगयो। त्यस पछाडि यसमा के छ भन्नु त? डबल बोन्ड छ कि के छ? डबल बोन्ड छ, डबल बोन्ड पनि दुईवटा छ। मैले के भनेको थिएँ? डबल बोन्ड दुईवटा आयो भने चाहिँ डाइइन लेख्नुपर्छ भनेर भनेको थिएँ नि त। भनेपछि डाइइन रहेछ। डाइइन पनि कति कति प्लेसमा? 1 र 3 भन्ने प्लेसमा चाहिँ डबल बोन्ड रहेछ। 1 र 3 भन्ने पोइन्ट भनेपछि 1 3 डाइइन भयो क्या। भनेपछि यसको नाम चाहिँ 1 3 डाइइन भयो, 1 3 डाइइन भयो। भनेपछि हाम्रो नोमेनक्लेचर चाहिँ यस्तै यस्तै आउँछ एक्जाममा। त्यही भएर चाहिँ हामी मजाले प्रिपेयर भएर प्रिपेयर हुनु, अनि जति धेरै प्र्याक्टिस त्यति धेरै आउने हो मेन कुरा त। अब जति मैले फोकस गरे पनि तपाईँहरूले त्यो गर्नु भएन भने केही हुनेवाला छैन। त्यही भएर तपाईँहरू जति आफै प्रिपेयर गर्नुहुन्छ नि तपाईँहरूलाई त्यति नै राम्रो हुनेछ। त्यही भएर भिडियो हेरेर लाइक, सब्सक्राइब, सेयर सबै थोक गरिदिनु अनि साथीहरूलाई यसो रिकमेन्ड गर्नु च्यानल होइन। यति भन्दै म बिदा लिन चाहन्छु। धन्यवाद।